हेलो गाइस, सबैलाई नमस्ते। मेरो आज चाहिँ म यहाँ यो साइक्लिङ गर्ने ठाउँमा आएको छु। हेर्नु, अस्ति बाढी आएर यत्रो धेरै यहाँ हेर्नु, यहाँसम्म पुरै पानीले घाँस लतारेछ अरे। यहाँदेखि लिएर ओ पर पर हेर्नु डिलडिलसम्म पनि आमा कत्रो बाढी आएछ होइन। यो सालको सबैभन्दा ठुलो बाढी चाहिँ सायद अस्ति नै आएको होला। हेर्नु यहाँ पुरै खोलामा यो किनार किनार साइक्लिङ गर्ने बाटो हो यो। कस्तो लाग्यो हेर्नु। म चाहिँ यो पुलमुनि बसिरहेको छु। यहाँ चाहिँ एकदम मिठो हावा आउँदो रहेछ। यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ गाइस। यताबाट हामी आएको अहिले, अब जाने यतै हो। अनि यताबाट चाहिँ कहाँ जान्छ जान्छ, लगभग राजधानीसम्म जान्छ क्या यो बाटो, साइक्लिङ बाटो, मर्निङ वाक बाटो यही हो। यो पुल चाहिँ यस्तो छ। पुल चाहिँ कस्तो छ भन्नुहुन्छ होला। पुलमुनि पानी छ, यहाँ छेउछेउमा बस्ने छ है, ढुङ्गाको बनाइदिएको छ बस्ने, यस्तो दामी। लगाएर चाहिँ यहाँबाट उकालो जाने, यहाँ ढुङ्गाको यस्तो छ बाटो होइन, टक्क बाटो त होइन यो, तै पनि होइन, यो चढ्ने सिँढी पनि होइन, यो ढुङ्गाको पर्खाल लगाएको, फेरि चढेर सिधै टपमा आउने छ। यता चाहिँ फेरि रोड हो। ए यहाँ अहिलेको खोला चाहिँ यही हो। हेर्नु भयो खोला अर्थात् यो मर्निङ वाक गर्ने ठाउँ यही हो। यो अब यहाँबाट हामी उकालो जाने, यस्तो छ बाटो, उँभो जाने हो। यो हो के हो, जुन प्राइस चाहिँ एउटै रहेछ, 4200। प्लास्टिक हो। अब यहाँ बिल पे गर्नु लाग्यो। एक महिनाभरि खाने मेरो नट्सहरू हो होइन। यो चाहिँ ओखर 1200 रुपियाँ पऱ्यो। अनि यो भनेको काजु, यसलाई पनि 1200 रुपियाँ पऱ्यो। यो बदाम भयो, यो मधेसी बदाम, यो चाहिँ अलैँचीको बियाँ। अब यसलाई सबै प्याक गरेर भन्दा नि सबै फुटाएर एउटा झोला एउटा यो ल्याएको छ, यसमा हाल्ने गाइस, अनि खाने हो कुटु कुटु।